हिम्मत छ प्रचण्डको? ल बालुवाटारको गेटमा सीसीटीभी राखौँ र टुँडिखेलमा मनिटर राखौँ, सबै जनताले हेर्न पाउने गरी। यो एनसेलको सिम कार्ड बहिष्कार गर्ने अभियान सञ्चालन गर्छौँ हामी। सतीशलाल आचार्य भन्ने व्यक्ति के भन्छन् रे भन्दा, म सिङ्गापुरमा बसेर रिमोट चलाएर नेपालको बालुवाटार हल्लाउँछु भन्छन् रे। अब राज्य निर्मम भएर तुरुन्त त्यो सतीशलाल आचार्य भन्नेलाई नेपाल झिकाएर दुई बाटा हान्नुपर्छ। कम्युनिस्ट पार्टी सिद्धिएको परिवारवादले, काङ्ग्रेस सकिएको फरियावादले। आजसम्म प्रधानमन्त्रीले एउटा मात्रै पनि राम्रो काम गरेको तपाईँले भन्नुहोस् त। भनेको यो अमरेश कुमार सिंह मान्यज्यूले जो भन्नुभएको छ नि, यो बालुवाटारमा 3 महिनासम्म चाहिँ रक्सी खाएर को को व्यापारीहरू बसेर चाहिँ यो चाहिँ सल्टाएका छन्, सेटिङ गरेका छन्।
सेटिङ गरेका छन्,
उनले त आज भनेका छन् 16 परिवार छ अरे यहाँ, 16 जना छन् रे। 16 जना व्यक्तिले चाहिँ तपाईँको यो एनसेल अन्तर्गत रहेर चाहिँ उनले यो चाहिँ तपाईँको कालो धन्दा गरेका छन्। तुरुन्तै चाहिँ तपाईँको सतीशलाललाई पनि झिकाउनु पर्यो। उनलाई झिकाएर दुई भाटा हान्ने बित्तिकै 16 जना नाम खरर भन्छन्। त्यस पछाडि चाहिँ राज्यले चाहिँ तपाईँको तिनीहरूलाई कारवाही गर्नु पर्यो। होइन भने प्रधानमन्त्रीले के गर्न सक्नु पर्यो भन्दा, हिम्मत छ प्रचण्डको? ल बालुवाटारको गेटमा सीसीटीभी राखौँ र टुँडिखेलमा मनिटर राखौँ, सबै जनताले हेर्न पाउने गरी। सीसीटीभी बालुवाटारको गेटमा, सिंहदरबारको गेटमा, शीतल निवासको गेटमा र मोनिटर चाहिँ टुँडिखेलमा राखौँ न त, सबै जनताले पारदर्शी ढङ्गले चाहिँ हेर्न पाउने गरी। त्यो हिम्मत छ प्रधानमन्त्रीसँग। अनि आज सत्ता पक्ष प्रतिपक्ष कुनै पनि चाहिँ तपाईँको दलका नेताहरू नबोल्नुको पछाडि के हो? होइन भने हामी बाध्य भएर एनसेलको सिम कार्ड आम नागरिकलाई भनेर यो एनसेलको सिम कार्ड बहिष्कार गर्ने अभियान सञ्चालन गर्छौँ हामी। हेर्नुहोस्, अनि हाम्रै पछाडि पनि त 1 लाख होला मान्छे, 1 लाखले बहिष्कार गऱ्यो भने तिम्रो कसरी चल्छ त्यो धन्दा, कालो धन्दा?
त्यहाँबाट कनेक्सन हुँदै जाला।
अरूको पछाडि होला, अरूको पछाडि होला। त्यो आम नागरिकलाई के परिचय भन्दा यो त हाम्रो पनि सम्पत्ति हो। हिजो हामीले सुरुमा मेरो मोबाइल भनेर चलाउँदाखेरि नि उठाएको पनि पैसा लाग्थ्यो क्या, 6-8 रुपियाँ। हेर्नुहोस्, 8 रुपियाँसम्म त मिनटको उठाएको पनि पैसा तिरेको छौँ हामीले, गरेको 14 रुपियाँसम्म तिरेको छौँ एक मिनटको।
ओहो, अत्यन्तै महँगो हुन्थ्यो।
हेर्नुहोस्, अत्यन्त महँगो थियो। अनि त्यसरी चलाएको यो त हामीलाई माया छ नि। त्यसमा त यो त राज्यको खातामा जानु पऱ्यो नि यो पैसा त। जस्तै हामी नेपाल टेलिकम चलाउँछौँ, एनटिसी चलाउँछौँ, एनटिसी चलाउँदाखेरि राज्यको खातामा जान्छ होला, त्यहाँ भ्रष्टाचार भएको होला होइन, त्यहाँ पनि चाहिँ भ्रष्टाचार नभएको भन्ने होइन, भएको छ। तर यसरी विदेशी बसेर यो चाहिँ सयौँ गुणा भ्रष्टाचार गर्न त मिलेन नि। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी बाध्य भएर एनसेलको सिम बहिष्कार अभियान सुरु गर्न नपरोस्, तुरुन्त सतीशलाल आचार्य सहितका त्यो 16 जनाको टिमको उसले राज्यलाई कति कर छलेको छ, सुक्री बिक्री कतिमा भएको छ, त्यो प्रष्ट भनेर कर राज्यलाई तिर्छ भने हामी यो कदम चाल्दैनौँ, होइन भने बाध्य भएर भोलि एनसेलको सिम चाहिँ तपाईँको चाहिँ बहिष्कार अभियान 77 जिल्लाबाट सुरु हुन सक्छ। हेर्नुहोस्,
तर यिनै कुरालाई थाती राख्नको लागि अथवा यिनलाई बन्देज गर्नको लागि आज कुरा उठे जस्तै ठुला भनिएका मिडियाहरूलाई विज्ञापन दिएर बुझो लगाएको हो त, सुरु गरेको हो, महत्त्वपूर्ण कुरा यहाँ छ नि त।
हो, अब यो सुरु हुन्छ। हेर्नुहोस्, किन भन्दा अब यहाँ सबै मिडियाहरूको अहिले अवस्था हेर्ने हो भने सबै क्राइसिसमा छन्।
सुरु त भइसक्यो नि त देख्न।
हेर्नुहोस्, अब जेठो भाइले चाहिँ तपाईँको मासिक 4 करोड घाटामा छ भन्ने मैले सुनेको छु। हेर्नुहोस्, जेठो भाइले दुब्लाएर 4 पानामा झरिसक्यो। हेर्नुहोस्, अहिले त अब अरू अरू भाइहरूको त के गति होला। हेर्नुहोस्, जेठो भाइको यो गति छ। हेर्नुहोस्, अब अरू भाइको के गति होला। हेर्नुहोस्, त्यो देखिरहेको छौँ हामीले, सबै अहिले घाटामा चलेका छन्। टेलिभिजन त्यस्तै घाटामा चलेको छ अहिले। अब यिनीहरूलाई तपाईँहरूलाई सिद्ध्याउनुको निमित्त यो विज्ञापनमा नियन्त्रण गर्नको निमित्त अस्ति एक झापड त हानिहाल्यो, टिकटकमा अर्को झापड हान्यो। हेर्नुहोस्, अब फेरि बिस्तारै बिस्तारै अरू अरू झापड हान्दै हान्दै के गर्छन् भन्दा यिनीहरूले चाहिँ आफू इस्टाब्लिस हुनुको निमित्त उता यो कालो धन्दा गर्ने। हेर्नुहोस् है, यस्ता चाहिँ तपाईँको माफियाहरूको समेत चाहिँ तपाईँको पक्ष पोषणमा समाचार अब छाप्न थाल्छन्। हेर्नुहोस्, योभन्दा अगाडि 4-5 दिन लगातार यो 12 भाइहरूले एनसेललाई खेलेको थियो। हेर्नुहोस्, अब यो 2 दिन यता चुपचाप हेर्नुहोस् झ्याममा हानिदियो क्या चाहिँ तपाईँको चाहिँ यो ब्रिफकेसले हानिदिइसके पछाडि त कसरी बोल्न सकिन्छ भन्नुहोस् त, सबैको मुख टाल्थ्यो। हेर्नुहोस्, त्यो आज आम नागरिकको आज बजारको चर्चै यही छ क्या। हेर्नुहोस्, एनसेलले सबैलाई विज्ञापन दिएर हो मुखमा बुझो लगायो, बजारको आजको चर्चा यो छ।
सबैलाई विज्ञापन दिएर मुख बुझो बनायो,
हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ अब
तर विज्ञापन खाइसकेको त देखियो नि हामीले पनि, त्यो भइसकेपछि त बुझो लागेकै देखियो नि।
हो त्यो देखियो। अब कति लाखको हेर्नुहोस्, 1.5 अरबसम्म खर्च गर्न तयार भएको संसदीय समिति समेतलाई भन्ने कुरा बाहिर आएको छ। हेर्नुहोस्, अहिले 1.5 अरब खर्च गर्न तयार भएको रे। संसदीय समितिमा कसले कुरा उठाउँछ, झ्याम झ्याम बुझो लगाइदिने। हेर्नुहोस्, कसैलाई घर किनिदिने, कसैलाई गाडी किनिदिने, हो अर्थ समिति, लेखा समिति, अरू के के समिति छ, जहाँ जहाँ कुरा उठ्छ, कसैलाई घर किनिदिने, कसैलाई चाहिँ तपाईँको पजेरो किनिदिनु पर्ने होला घर उनलाई, हेर्नुहोस्।
लेखा समिति, अर्थ समिति, जुन अस्ति अचानक बैठक बसेको थिए त।
त्यसै गर्दा अरू चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकालाई विज्ञापन दिनुपर्ने होला, हेर्नुहोस्। अब यिनीहरू त चाहिँ भन्दैछन् रे कि एक वर्षको कन्ट्र्याक्ट गराइदियो विज्ञापनको, त्यो भयो भने हामी चाहिँ पोजिटिभली ढङ्गले लेखिदिन्छ। अब हेर्नुहोस् त, एक वर्षको कन्ट्र्याक्ट मेन स्ट्रिमका मिडियालाई एनसेलले दिने भयो भने, टेलिभिजनलाई दिने भयो भने यिनीहरूले चाहिँ एनसेलको जय जयकार गरेर चाहिँ तपाईँ हामीलाई पङ्गु बनाइदिन्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा पुगिसक्यो, हेर्नुहोस् है। हो, त्यस कारणले गर्दाखेरि अब माफियाहरूले यसरी राज्य सत्ता नै ह्यान्डलिङ गरेर एउटा सिङ्गापुरमा बस्ने व्यक्तिले अझै धम्की दिन्छ अरे कि म रिमोटको भरमा नेपालको प्रधानमन्त्री चेन्ज गरिदिन्छु, त्यो किसिमको धम्की दिन्छ हेर्नुहोस् उसले। र ऊ पटक पटक चाहिँ बोलिरहेछ, हामीले यहाँ चाहिँ तपाईँको चाहिँ स्वच्छ ढङ्गले खरिद बिक्री गरिरहेछौँ, मैले त जोखिम मोलेको भनिरहेछ ऊ।
होइन, यहाँ त केपी शर्मा ओली लगायतका शीर्षस्थ नेताहरूको सिङ्गापुरमा विशेष उपचार गरिदिने व्यक्ति उनै भनेर पनि अपुष्ट खबर त आएको छ, तर वास्तविक नै हो भन्ने जस्तो लागिरहेछ। यो यस्तो यस्तो कुरा छ नि त उहाँसँग त, त्यत्रो पहुँच, सम्पत्ति, पावर।
अनि हो, मैले पनि हो, अनि मैले पनि यो सुनेको हो होइन, यसको पुष्टि चाहिँ भएको छैन। केही मान्छेहरूले के भने भन्दा ओलीको सिङ्गापुरको खर्च पनि यिनीहरूले गरिदिएको हो भनेर भने है, मैले केही मान्छेहरूले मिडिया बोलेकै छन् होइन, त्यो चाहिँ पुष्टि चाहिँ भएको छैन। तर पनि मैले सुनेको चाहिँ नेताका छोरा छोरी चाहिँ तपाईँको चाहिँ सबैका क्या हनिमुनदेखि लिएर सबै प्याकेज चाहिँ उसले खर्च गरिदिन्छ अरे। हेर्नुहोस्, इन्डोनेसिया जानु पऱ्यो भने, सिङ्गापुर जानु पऱ्यो भने, थाइल्यान्ड जानु पऱ्यो भने सबै चाहिँ प्याकेज चाहिँ सतीश लाललाई भनिसके पछाडि त्यो सक्यो, हेर्नुहोस्, भयो, फत्ते भयो, काम फत्ते भयो, हेर्नुहोस्। हो, त्यो टाइपको मान्छे चाहिँ उनी रहेछन्। अब अर्को चाहिँ एकजना अहिले यो चाहिँ सबै कुरा मिलाउनुको निमित्त मार्केटमा चाहिँ तपाईँको अहिले बजारमा आएको कुरा अनुसार चाहिँ एकजना सर्वेश श्रेष्ठ भन्ने चाहिँ अहिले नेपालमा खेलिरहेछन् रे। हेर्नुहोस्, अहिले उनी सबैको घर घरमा चाहिँ यो चाहिँ त केले दिएर हुन्छ, हेर्नुहोस्, कुन चाहिँ तपाईँको अस्त्र प्रयोग गरेर हुन्छ। नेपाललाई अहिले चाहिएकै भनेको कि पद हो कि पैसा हो, हेर्नुहोस्, पद र पैसा भयो भने त नेपालले जे पनि गरिदिन्छ क्या, यो गोर्खे त हरामी भएर निस्किसक्यो क्या नेपालीहरू त अहिले। त्यस कारणले गर्दाखेरि अब पद चाहिन्छ कि कसैलाई जागिर चाहिन्छ कि, जागिर छ भने राम्रो जागिर दिने, हेर्नुहोस्, पैसा चाहिन्छ भने पैसा दिने हिसाबले यो एकजना व्यक्ति अहिले चाहिँ यो रिङ रोडभित्र राउन्ड चक्कर लगाएको लागि चाहिँ उसले दिन रात नभनिकन घुमेको घुमै छ भन्ने कुरा आइरहेको छ। अब सङ्घीय संसदमा कुरा उठ्यो, के अरे चाहिँ तपाईँ सङ्घीय चाहिँ तपाईँको व्यवस्था समितिमा होइन, राज्य व्यवस्था समितिमा कुरा उठ्यो, हिजो नै चाहिँ अर्थ समितिमा कुरा उठ्यो, राजेन्द्र लिङ्गदेनले चाहिँ कुरा उठाए, लेखा समितिमा कुरा उठ्यो होइन, चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मनिष झारले कुरा उठाए, अमरेश कुमार सिंहले त नामै किटान गरिदिनु भयो त्यहाँ त होइन, यी फलाना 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 भनेर हो त्यो कुरा भयो।
व्यवस्था समिति, लेखा समितिमा माफियासँग त उहाँको सङ्गतै छ त, सम्पर्कै छ भनिरहनु भएको छ उहाँले।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब सबैले अब प्रेम आलेहरूले समेत बोले होइन, यो ठुलो भ्रष्टाचारको काण्ड हो भनेर अब सबैले थाहा पाउने, अनि प्रधानमन्त्री आफैले चाहिँ थाहा नपाउने कस्तो काण्ड आइलागेको छ क्या यो, हेर्नु त। त्यही गर्दा सबैभन्दा पहिला प्रधानमन्त्रीले आफ्नो पुत्रीलाई गङ्गा दाहाललाई छानबिनको दायरा ल्याउनु पर्यो।
यो व्यक्ति नामै टिकेर भन्न सकिन्छ यस्ता कुरा अमरेशले पनि भनिरहेछन्, अरू अरू मान्छेले पनि भनिरहेछन्
यदि हो अमरेश कुमार सिंहले भनेअनुसार हो, हामीले के भन्नु पऱ्यो भने मैले त कोड गरेको कोन इनकोड अमरेश कुमार सिंहले भनेको अनुसार प्रधानमन्त्रीज्यूले चाहिँ पहिला आफ्नो छोरी गङ्गा दाहाललाई चाहिँ तपाईँको अनुसन्धान गर्नु पर्यो भनेर अमरेश कुमार सिंहले त समितिमा भन्नुभएको छ नाम किटान गरेर।
भनेर
अनि मान्यज्यूले भनेको कुरालाई हामीले कोड अनकोड गर्न पाइँदैन र हामीले त कोड अनकोड गरे, हामीलाई के थाहा यो कुरा? हामी न सङ्घीय संसदमा छौँ, न हामी मन्त्री छौँ, न हामी चाहिँ तपाईँको चाहिँ एक्जिएटाको चाहिँ तपाईँको कन्ट्री डाइरेक्टरसँग सम्बन्ध छ। अमरेश कुमार सिंहसँग त म्यासेजै छ भने भन्नुभएको छ उहाँले। म्यासेज भए मान्छेले त भनेको कुरा त हामीले पत्याउनु परेन हो। त्यही भएर हामीले के भनेको भन्दा मान्यज्यूहरूले यो कुरा भन्नुभएको छ। हिजो मात्रै पनि मान्य सुनिल कुमार शर्माले तपाईँहरूमा सामु नै भन्नुभएको छ कि शेरबहादुर दाईको छोराको सन्दर्भमा यो प्रश्न उठिसके पछाडि शेरबहादुर दाईले पनि यो कुराको चाहिँ तपाईँको चाहिँ जवाफ दिन पर्छ। यो त मान्य डाक्टर सुनिल कुमार शर्माले भन्नुभएको छ। ल हेर्नु त, अनि हामीले दुईटै डक्टर फेरि हेर्नुहोस् है, एउटा पिएचडी डक्टर, अर्को चाहिँ मेडिकल डक्टर, हेर्नुहोस्। र चाहिँ दुइटै फेरि एकजना अहिले नेपाली काङ्ग्रेसकै, अर्को नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र भएको मान्छे। उहाँहरूले भनेको कुरा फेरि राज्य शक्ति र बालुवाटारमा राम्रो पहुँच भएको मान्छे हो नि त अमरेश कुमार सिंह भनेको त, सबै आन्तरिक बाह्य सबै शक्तिसँग पहुँच भएको मान्छे उहाँ, हेर्नुहोस् कनेक्सन भएको मान्छे।
कनेक्सन भएको।
अनि जबकि उहाँले भन्नुभएको छ समथिङ सुद जो एक्जेटाको चाहिँ सिइओ हुनुहुन्छ, उहाँको म्यासेजै मसँग छ भनिसके पछाडि त अनि हामीले नपत्याउने त, अनि सरकारले चाहिँ यो विषयमा छानबिन गर्न पर्दैन। अनि छानबिन कमिटी गठन गर्ने भन्ने, छानबिन कमिटीको संयोजक हेर्नुहोस् त, त्यो छलछाम कमिटीको संयोजक एनसेलले पालेको मान्छे अरे लेखा समितिको त्यो मान्छे हेर्नुहोस्, एनसेलले पालेको।
अनि
जसले आफ्नो 54औं लेखा परीक्षणमा एनसेलको फाइल गायब बनाएर चाहिँ उनले चाहिँ प्रतिवेदन तयार गरेका रहेछन्। त्यो मान्छेलाई चाहिँ अहिले चाहिँ यो समितिको सभापति चाहिँ संयोजक बनाएर ल्याइयो। मलाई यो घटना एउटा याद आयो, यो चाहिँ यति एयरलाइन्सको जहाज खस्दाखेरि पनि यो पर्यटन मन्त्रालयको सहसचिव एकजना जसलाई यति एयरलाइन्सले पालेको रहेछ होइन, अनि उसैलाई चाहिँ समितिको चाहिँ संयोजक बनाएको थियो। यो 12 भाइको जेठो भाइले लेखाएको थियो त्यो समाचार चाहिँ फेरि हेर्नु, जेठो भाइले हेर्नुहोस्। हो त्यस कारण यहाँ त यस्तो हुन्छ।
एउटा महत्त्वपूर्ण कुरा आज धेरै मान्छेले भन्न थाले, प्रधानमन्त्री प्रचण्ड आफ्नै परिवार छोरा त बिते तर छोरी लगायतका परिवारले नै उनलाई सिद्ध्याउनु अथवा उनलाई अगाडि बढ्न नदिने, कामै गर्न नदिने, यसरी मुसिन बाध्य बनाउँदैछन् भन्ने कुरा यो माथि पुगेको हो। अब प्रचण्ड त्यही आफै वञ्चनामा हान्दैछन् खुट्टामा,
हो नेपालमा नि, नेपालमा कम्युनिस्ट पार्टी सिद्धिएको परिवारवादले, काङ्ग्रेस सकिएको फरियावादले। हेर्नुहोस्, ऊ शेरबहादुरलाई आर्जु नै चाहिने सांसद, हेर्नुहोस् त, अर्को महिला छैन। बालकृष्ण खाँडलाई मन्जु खाँडै चाहिने, हेर्नुहोस्, महिलाबाट सधैँ चाहिने, आफ्नै श्रीमती चाहिने, फरिया आफ्नै फरिया चाहिने के उहाँहरूलाई फरियावादले सक्यो नेपाली काङ्ग्रेस।
सधैँ सधैँ चाहिने।
अरू अरूको नि हेर्नुभयो भने त्यस्तै चाहिँ उहाँहरूको चरित्र छ। अब कम्युनिस्ट कसरी सक्यो भन्दा परिवारवादले। हेर्नुहोस् त, जीवन आचार्य ज्वाइँ सांसद, भाइ चाहिँ तपाईँको चाहिँ नारायण दाहाल सांसद, अर्को चाहिँ ज्वाइँ चाहिँ तपाईँको चाहिँ पहिला सभामुखमा हुनुहुन्थ्यो, सभामुखको चाहिँ स्वकीयमा हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ हेर्नुहोस्। अनि छोरी चाहिँ तपाईँको एकजना मेयर, अर्को ज्वाइँ छोरीको स्वकीय सचिव, हेर्नुहोस् त, अरूलाई त ठाउँै छैन क्या। अर्को छोरी प्रमुख स्वकीय सचिव, राज्यमन्त्री सरह, ए मुख्य सचिव सरह पो रहेछ जागिर त उहाँको त, मुख्य सचिव सरहको जागिर रहेछ। आज मात्रै मैले हेरेको गङ्गा दाहालको त मुख्य सचिव सरहको जागिर रहेछ।
अनि
राज्यमन्त्री सरहको मात्रै प्रधानमन्त्रीको 43जना चाहिँ सचिवालय रहेछ, राज्यमन्त्री सरहको मात्रै 9 जना रहेछ, मुख्य सचिव सरहको 3 जना रहेछ। हेर्नुहोस्, सचिव सरहको अरू अरू सबै सचिव सरहका त्यसरी चाहिँ जागिर खाएर अब के सल्लाह दियो होला नि त भन्नुहोस् त प्रधानमन्त्रीलाई। आजसम्म प्रधानमन्त्रीले एउटा मात्रै पनि राम्रो काम गरेको तपाईँले भन्नुहोस् त। नराम्रो त हरेक भ्रमणमा आयो, दोहोरा सोहोरा लाएर जानुभयो, उता कोट्याइ लाएर निस्किनुभयो, उताबाट मुर्रा राँगो लिएर आउनुभयो। हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ अहिले पनि 31 जना यात्रु छोडेर जानुभयो, थाहा पाएन भन्नुहुन्छ। हेर्नुहोस्, जाँदाखेरि 31 जना यात्रु छोडेर जानुहुन्छ, यहाँ एनसेल काण्ड घटिसक्यो, आउने बित्तिकै उहाँ ऊ चाहिँ तपाईँको अर्को चाहिँ 14 किलो सुन फिल्म रिलिज भइसक्यो। हेर्नुहोस्, ट्रेलर आइसक्यो, हेर्नुहोस् सुनको। हेर्नुहोस्, एउटा मान्छे कस्तो हिम्मत, अब के हो हेर्नुहोस् त, यो पार्टीको चाहिँ तपाईँको नेता कार्यकर्ता नि, यो गणेशमानले भनेको कुरा मलाई झलझली अहिले आयो क्या। नेता कार्यकर्ता त्यो तपाईँको कार्यकर्ताहरू नेताको भेडा, अब यो सुन ल्याउने पनि तपाईँको गोर्खाको भेडा चढाउने भेडा रहेछ। हेर्नु त, अर्को भेडा चढाउने नै रहेछ।
भेडे सेल्फी हानेको देखियो नि।
हेर्नुहोस् त, बारपाकमा भेडा चराउने केटो, हेर्नुहोस् त, चन्द्र घले भन्नेले जसको कामै बारपाकमा भेडा चढाउने रहेछ, उसलाई समेत भेडा बनाएर चाहिँ सुन बोकाएर पठायो। हेर्नुहोस्, बिचरा उनलाई त ढुक्क जस्तो देखिन्छ क्या, ठुलै मान्छेको आशीर्वाद नभइकन त्यो मान्छेले त्यसरी ढुक्क भएर चाहिँ खोल्न, यहाँ गर्न, ऊ गर्न सक्छ त।
अमरेशले भनिसक्यो यो प्रचण्ड मतलब सरकारकै मिल्यो नभए यो हुँदैन।
हे तर यो त तपाईँ हामीले प्रष्टै छ कि नेपाल त यस्तो भयो, अब हब भयो, तस्करहरूको हब।
अर्थ मन्त्रालय, गृह मन्त्रालय
हेर्नुहोस्, यो देश कस्तो भयो भन्दा सुन तस्करहरूको हब, हिजो मात्र पनि ब्राउन सुगरहरू के के समातिएको छ।
हो, अर्को 4-5 किलो यहाँ धादिङमा समातियो, अन्त समाइरहेछ।
हेर्नुहोस्, यहाँ चाहिँ ड्रग्सको हब हो, सुनको हब, ड्रग्सको हब, हात हतियारको हब। किन भन्दा अस्ति भर्खर मात्रै चाहिँ यो माङटारतिर कता एउटा मुस्लिमले आएर ड्याङ्गै गोली हानेर एकजनालाई होटेलमा बसेर मारिदियो होइन, लखडी लखडी मार्यो नि। चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ यो जडीबुटीभन्दा पछाडि साइडतिर हो, एयरपोर्ट पछाडि साइडतिर होइन, त्यो भयो। हात हतियार यस्तै हेर्नुहोस्। अब चाहिँ तपाईँको चाहिँ नक्कली नोटको त्यस्तै बिगी छ काठमाडौँमा समेत हेर्नुहोस्। अब ड्रग्स भयो, अरू अरू पनि छ तपाईँको चाहिँ। अब अस्ति आइरहेको छ हेर्नुहोस्, मसाज सेन्टर भनेको त सबै चाहिँ तपाईँ यौन धन्दा गरिरहेछ हेर्नुहोस्, त्यस्तो छ।
जोन
भनेपछि पछाडि त यो त सबै हिसाबले, नक्कली नोटको हिसाबले, हात हतियारको हिसाबले, आतङ्ककारी गतिविधिको हिसाबले, सुन तस्करको हिसाबले होइन, ड्रग्सको हिसाबले, सबै हिसाबले चाहिँ उर्वर भूमि बनाएका यिनीहरूले के यो देशलाई के एउटा ट्रान्जिट हबको रूपमा चाहिँ स्थापित गरे। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो बेला छ, अब प्रमुख प्रतिपक्षी दलको नेता अब रटेपिङ ज्वातेपिङ खेलेर बसेको छ हेर्नुहोस्, कसको बिहामा सरिक भयो भनेर भोलि चाहिँ हामी हेर्न पाउँछौँ हेर्नुहोस्, झुलाघाटबाट मेची महाकाली भनेर बसेको छ हेर्नुहोस्। अब अरू चाहिँ तपाईँको चुइक्क बोल्दैन, नेपाली काङ्ग्रेस चुक्कै बोल्दैन हेर्नुहोस्। नेपाली काङ्ग्रेसभित्रका सांसदहरूले चाहिँ सभापतिले बोल्न पर्यो भनेका छन्, खै अरू कोही पनि बोल्दैन हेर्नुहोस्।
तर यो 14 किलो सुनमा जुन कुरा आयो नि, यति छाँटिएर आउने त्यस्ता स्मार्ट व्यक्तिले देखाए ज्याकेट खोलेर, त्यो ज्याकेट खास कसको भन्ने कुरा बाहिर चर्चा, अथवा त्यो कुन सेटिङ फुत्केर यस्तो किसिमको ऊ फसे त, अथवा उसले देखाउनु पर्यो क्या?
यो त प्रष्टै छ, यो प्रष्टै छ। मैले एयरपोर्टमा एकजना कर्मचारीसँग कुरा गरेको थिएँ। यो अघिल्लो सुन प्रकरणमा एयरपोर्टको एकजना एउटा ग्रुप कर्मचारी मलाई भेट्न आएको थियो कि यहाँ अनामनगरतिर एउटा होटलमा। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ सबै सेटिङ हुन्छ अरे, एयरपोर्टमा 3 घन्टा 4 घन्टाको ड्युटी राउन्ड हुन्छ अरे हेर्नुहोस्। अनि त्यो प्लेन कतिखेर ल्यान्ड हुन्छ होइन, त्यस पछाडि त्यहाँबाट कति बेर लाग्छ छिर्नलाई, अनि त्यो को चाहिँ ड्युटीमा हुन्छ उसले सेटिङ गर्नुपर्छ अरे यो सबै। तर कहिले कहिले बाई मिस्टेक के भइदिन्छ अरे भन्दा त्यो चाहिँ तपाईँको यो एयरपोर्टमा चाहिँ डिले भइदिन्छ, फ्लाइट ल्यान्डिङ डिले भइदिन्छ हेर्नुहोस्। कहिले चराले चाहिँ ठोक्के चाहिँ तपाईँको डिस्टर्ब गर्छ, कहिले कुकुरले डिस्टर्ब गर्छ ग्राउन्डमा होइन, चाहिँ तपाईँको कहिले चाहिँ के हुन्छ मौसमले डिस्टर्ब गर्छ। त्यस पछाडि के हुन्छ भन्दा चाहिँ तपाईँको समयमा चाहिँ ल्यान्ड हुन सक्दैन। अनि समयमा ल्यान्ड नहुँदाखेरि के हुन्छ भन्दा जुन व्यक्ति त्यहाँ चेकिङमा हुन्छ भनेर त्यो व्यक्ति आउँदैछ ढुक्कले, यो व्यक्ति पनि ढुक्कले आएर देखिन्छ नि, हाफ सर्ट लाएर ढुक्कले आएछ क्या, लत्र लत्र सुन हल्लाउँदै।
मलाई आनन्द रहेछ
हेर्नु त सुन हल्लाउँदै आएछ भने बाहिरबाट देखिन्छ लत्र लत्र, हेर्नुहोस् त।
आएर फोहोरको डस्टबिनमा हाल्छु भन्ने उसको योजना।
अनि त्यस्तो फोहोरको डस्टबिनबाट पास गराएर चाहिँ ल्याउँछु भन्ने योजना। अब त्यो मान्छेले त यसो हेर्दा त मलाई पनि सुरुमा के लाग्यो भने त्यो मान्छे कत्रो 6 प्याक रहेछ भन्ने लाग्यो क्या, के हुन्थ्यो 6 प्याक त, रन त रहेछ 7 प्याक रहेछ, 2-3 किलोको 14 किलो हेर्नुहोस् 7 प्याक रहेछ हो। त्यो हाफ सर्ट लाएर हिम्मत गरेर आउनु सक्छ त यस्तो जाडोमा कोही मान्छे भन्नुहोस् त? मौसमले पनि हाफ सर्ट लाएर जाडो महिनामा हर्लङ हर्लङ हल्लाएर फेरि टेप सेप लाएर बाँधेर टाइट गरायो भने हुन्थ्यो नि, त्यो पनि छैन। हामीले चाहिँ बेला बेलामा देखिन्थ्यो त्यो आइफोनहरू यताउता ल्याउँदा चाहिँ टेप सेप लाएर बाँधेर पुरै शरीरमा होइन टाँसेर होइन चाहिँ तपाईँको ल्याएको मूत्र चाहिँ तपाईँको नलीभित्र राखेर ल्याएको अनेक अनेक गर्छ नि त यिनीहरूले, खाएर ल्याएको।
हो।
एकपल्ट चाहिँ तपाईँको त्यहाँ त डायरिया हुने औषधि खुवाएर निकालेको छ क्या, सुन खाएर ल्याएर त्यो छ। अब यिनी ढुक्कले आएछन् भनिसके पछाडि त्यहाँ कर्मचारी सबैको सेटिङ थियो, त्यो सेटिङ त्यो दिन भत्क्यो। मलाई लाग्छ प्लेन ल्यान्ड हुनको निमित्त समय दायाँ बायाँ भयो हेर्नुहोस्। त्यस पछाडि कर्मचारी ठ्याक्क अन्त ठाउँमा पुग्यो, झ्याप्प समात्यो हेर्नुहोस्। अब अहिले पनि के भन्छन् भन्दा अब त्यहाँ अझै पनि अब सुन भन्ने त अझै प्रमाणित भएको छैन, पहेँलो धातु मात्रै भनिएको छ सम्म, त्यो चेक जाँचको लागि पठाइरहेछ। अब त्यहीभन्दा अघिल्लो दिन केही मिडियाले लेखे 56 कार्टुन भनेर, त्यो 56 कार्टुन कहाँ पुग्यो त्यो मूर्ति?
आयो त्यो फेरि कहाँ गयो? यही 14ले त्यो सिद्ध्यायो।
अब हेर्नुहोस् त त्यो मूर्ति सुर्ती भएर आउँछ कुन दिन, हेर्नुहोस् त्यो मूर्ति सकिन्छ। अब हेर्नुहोस् यिनीहरूले चाहिँ सिद्ध्याउँछन् त्यसलाई हो।
सिद्धिसक्यो।
अब यसलाई पनि पहेँलो धातुसम्म भनेका छन्। अब यता नागढुङ्गातिर पनि अर्को 3 किलो समात्यो भने पछि 2 किलो भएर हिजो बेलुकासम्ममा अब त्यो रिङ रोडभित्र छिर्दा ओर्दा त्यो 1 किलोमा झर्छ, त्यो 100 किलोलाई 61 किलो बनाए जस्तो त्यो हुन्छ। त्यो यो सबै सेटिङ भत्केर हो। त्यसले गर्दा अब यो चाहिँ कस्तो भयो भन्दा जब चाहिँ कर्मचारी नै मिल्छ, मिलोमतोमा लाग्छ होइन, खानापट्टि लाग्छ, सरकारको मन्त्रीहरू नै मन्त्री हुन पाइसके पछाडि चाहिँ तपाईँको बजाउने हो, झ्याम्मै बजाउने हो भन्नेतिर लागिसके पछाडि के हुन्छ भन्दा देशको अवस्था यही हुन्छ हेर्नुहोस्। अनि प्रधानमन्त्रीले के भन्नुपर्छ निरीह भएर भन्दा म सरकारको कामप्रति सन्तुष्ट छैन भनेको उनले अब आफ्नो खुट्टामा बञ्चरो हानिसकेपछि म सकेँ, अब नयाँ वर्ष पछाडि मेरो चाहिँ तपाईँको सक्यो, नयाँ वर्षमा नयाँ प्रधानमन्त्री आउँछ, देशले पाउँछ।
कसरी हुन्छ?
त्यो पछि अब के भइसक्यो भन्दा प्रचण्डलाई उनको छोरी गङ्गा दाहाल बाहेक न भारतले पत्याउँछ, न चिन, न अमेरिकाले पत्याउँछ हेर्नुहोस्। र कुनै पनि चाहिँ जनताले पनि पत्याउँदैन क्या अब हो।
अब चाहिँ
अब चाहिँ त्यो परिस्थिति देखियो क्या। अब यो यत्र यत्र काण्ड आइसके पछाडि अब योभन्दा ठुलो काण्ड केही आउन बाँकी होला र देशमा? छैन काण्ड हेर्नुहोस्। अब के दुर्गा प्रसादले भने जस्तो यिनीहरूले नेपाल एयरलाइन्स बेच्नु पर्यो, टुँडिखेल बेच्नु पर्यो, राजदरबार बेच्नु पर्यो, सिंहदरबार बेच्नु पर्यो, यो अलि ठुलो काण्ड हुन्छ होइन।
सिंहदरबार बेच्नु पऱ्यो,
अब त्यो निर्मल निवासै बेच्नु पर्यो, के त अब त्यो राजा ढुक्कले बसेको छ, न बेचिसक्यो यिनीहरूले सुवाटरले, अर्का नाम पास गरिसक्यो, के त यहाँ त अनेक गर्छ नि, परेको छ क्या त्यस्तो हो। मलाई चाहिँ तपाईँको भेट्न आए, पोर्चुगलमा बसेर चाहिँ 17-18 वर्ष बसिसकेका रहेछन्, जग्गा रहेछ यो चाहिँ ग्रान्डी हस्पिटलको पछाडिपट्टि 11 रोपनी जग्गा, बाउबाजेको सम्पत्ति सबै घारी घारी थियो अरे, कम्पाउन्ड गरेर राखेको। 17 वर्ष उहाँ बसिन्जेल त यहाँ त सबै प्लटिङ भएर घर बनाएर अर्कै मान्छे पो घर बनाएर बसिसकेको छ अरे हेर्नुहोस्। अनि आएर सब पूजा देखाउँदाखेरि त रुवाबासी चल्यो, अब त्यो के गर्ने भन्दै हुन्थ्यो, कति घर भत्काउनु, यसरी चाहिँ बेचेर खान्छ नि यहाँ।
त सहर भइसक्यो।
अनि सहर भइसक्यो हेर्नुहोस्, यसरी त बेचेर खाइदिन्छ नि यहाँ मालपोतका कर्मचारी मिलिसके पछाडि हो। त्यस कारणले गर्दाखेरि निर्मल निवासै पनि यिनीहरूले पास गरेर खाइसकेका हुनसक्छ। अब बाँकी यही चार पाँचवटा कुरा छ, अनि त्यो बाहेक त अरू कुनै बाँकी नै छैन यिनीहरूले खानालाई। किन अब समयमै 84 भन्दा अगाडि नै यिनीहरूलाई 80मै ठेगान लाउन सकिएन भने 81 नै कुर्न पर्दैन क्या, 80मै यिनीहरूलाई ठेगान लाउन सकिएन भने यो हामीले मिसन 84 मिसन 84 मिसन 84 भनेर यो रटान लाउनुको कुनै अर्थ छैन। मिसन 84 अगाडि त नि यी नेताहरू सबै मैले 263 जना भनेको छु नि, यहाँ कसैले चाहिँ तपाईँको मेरो सुरक्षा दिने, सुरक्षाकर्मी दिने र गाडी घोडाको व्यवस्था गरिदिने, म त सरल लिस्ट भनिदिन्थेँ क्या। अब कोही तयार हुँदैन फेरि हेर्नुहोस्, दिनु पऱ्यो नि सुरक्षा, गाडी घोडा सबै चाहिँ अगाडि पछाडि व्यवस्था गरिदिने हो भने मैले 263 जनाको एक नम्बरबाट नाम भनिदिन्थेँ क्या। एकजना नेताको त सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयको भन्दा ठुलो घर छ अस्ट्रेलियामा, हेर्नुहोस्, मुख्यमन्त्री भइसकेका नेता हुन्थे, हेर्नुहोस् मुख्यमन्त्री भइसक्यो अस्ति भर्खर।
यो तथ्यगत कुरा हो,
तथ्यगत कुरा, तथ्यगत कुरा। अब के गर्नुहुन्छ, बाटोमा लहर लहर हिँड्नुपर्छ, प्याट्ट चाहिँ तपाईँ भँगेरा खसाल्दै खसाल्दै भने त मर्या मान्छे बाँच्या रेकर्ड छैन, मर्या मान्छे फेरि फर्केर बाँचेर आएको छ त छैन।
कसैले सुरक्षा केही छैन।
हेर्नुहोस् गाह्रो छ नि, ऊ दरबारभित्र त्यो त फ्याट्ट भँगेरा खसाले त खसाल्थ्यो, 1500 3000 सुरक्षाकर्मी हुँदा त, तर कोही चाहिँ जिउँदो मान्छे आउँदैन फेरि हेर्नुहोस्। अनि ठुलो स्वरमा बोल्न पऱ्यो, अझै कराउनु पऱ्यो, अझै ल्याउनु पऱ्यो चिज भन्छन्। अब आफै योभन्दा बढी कति कराउनु भन्नु त, घाँटीको नसा छिन्ने बेला भइसक्यो। हेर्नुहोस्
म तपाईँहरूले कराउने मिडियाबाट विभिन्न जे जे भए पनि बिचमा जुन नारायण काजी श्रेष्ठ गृहमन्त्री यति धेरै वाइ वाइ थिए, यति धेरै काण्डका कुरा गरियो, अहिले भुटानी शरणार्थीको बालकृष्ण खालको कुरा पनि पर्सि अब 28 गते आउँदैछ। त नारायण काजी श्रेष्ठ बिरामी छन् होला अहिले त जस्तो लाग्छ, तर उनी के गरी प्यारालाइज भए काम गर्नमा, कहाँबाट यस्तो च्यापै भयो ती?
अब हामीलाई जे समस्या आइलाग्यो नि, हामीलाई जसरी अस्ति गर्दन जोगा भन्यो नि, नानका श्रेष्ठलाई कुर्ची जोगाउँछस् कि बरु बिरामीको बहाना गरेर आज त कसले लेख्दै थियो सुत्केरीको बेडमा भनेर लेख्दै थियो, हो त्यो के कुरा हो त्यो होइन। मान्छेले अनेक भनिदिन्छन् क्या फेरि होइन, मान्छेलाई चाहिँ सिद्ध्याउनु परिसके पछाडि बेडमा अब बरु बेडमा बस होइन, ग्रान्डीमा एडमिट हो होइन, हार्ट एट्याकको न्यु पारेर हो कि के न्यु पारेर हो, नर्वेकतिर बस्दा हुन्छ, डिलक्समै बस्दा हुन्छ होइन, सरकारीमा पनि डिलक्स रुमहरू छ। तर हामीलाई गर्दन जोगा भने जस्तो थिए, उनलाई कुर्ची जोगाउँछस् कि यो चाहिँ यो फाइल खोल्नेबाट चाहिँ ब्याक हट्छस्, बालुवाटार खोल्न तयार हुने, पूर्व प्रधानमन्त्रीहरूलाई समात्न तयार हुने होइन, नक्कली भुटानी शरणार्थी भन्ने, टोपबहादुरलाई छुने, अनि महारानीहरूको कुरा गर्ने भनिसके पछाडि अनि चाहिँ तपाईँको हुन्छ भने क्या।
महारानीहरूको कुरा गर्छन् नि,
यो देशमा त्यसै सतीले सरापेको देश भनेको हो र यो भने राम्रो काम।
म ब्याग घट्दिनँ भनेर हिँड्ने मान्छे गृहमन्त्री बिचरा कुन मुखले अब अगाडि आउने नारायण काजी?
अनि हो हेर्नुहोस् त, अब हेर्नु त, अब अहिले हेर्नु त, हेर्नु न उहाँको अनुहारै हेर्नु न कस्तो छ अहिले, मलिन भइसक्यो, हिजोको जस्तो छ, जुन ऊर्जा थियो नि उहाँमा त्यो छ त। अब उहाँले अब अपुष्ट कुरा हो, मैले बाहिरबाट सुन्दैछु, प्रधानमन्त्री आफैले बोलाएर भन्नुहुन्छ अरे अलि अति चाहिँ नगर्नु पऱ्यो, यस्तै चलाएको छ, जे चलाएको छ त्यही गरिदिनु पऱ्यो क्या नानकाजी।
खान्जेल खाउँ न अब,
अब के गर्नु, अब उहिले पहिलाकोले पनि त्यही गरेको छ, हामीले नि अब के गर्नु, जो बढी गर्न सक्यो भने चाहिँ 32 सिट छ हेर्नु, यो चाहिँ तपाईँको सबैको चाहिँ आशीर्वादले प्राप्त भएको चिज हो, अनि धेरै फुर्ती नगरौँ, त्यस कारणले गर्दाखेरि जे छ त्यसैमा सन्तुष्ट गरेर अगाडि बढौँ भन्ने किसिमको चाहिँ भइसके पछाडि अब उनी त्यही भएर बिचरा त्यो खप्न सक्दैनन् होला, आफूले फाइल उठाइहाले, हेर्नुहोस् फाइल खोलिहाले, अब बाहिर कुन मुख देखाएर जानु, त्यो कारणले गर्दाखेरि चाहिँ उनी अहिले चाहिँ हच्किएको, बेला बेलामा बिरामी हुन थालेको त्यो परिस्थिति चाहिँ मलाई त्यो जस्तो लाग्छ फेरि।
धेरै फुर्ती नगरौँ अब अलिक। यो वाइट बोर्डको कुरा पनि आइरहेको छ क्या अहिले, यो जुन बिउजियो जसमा 5 वर्षपछिको कुरा बिहिबार चाहिँ विदेशी कम्पनीका 3 प्रतिनिधिलाई बोलाएर बयानका लागि बनाउने अनुरोध भन्ने कुरा नयाँ कुरा आइरहेको छ, यो यसले के देखाउँछ अब यो?
अहिले यो चाहिँ यस्तो छ, यहाँ हेर्नु, यो देश अब जनताले अब भन्यो भने ए भन्छन् होइन, यहाँ कस्तो हुने रहेछ भन्दा यो भित्रभित्र चाहिँ अलिकति सम्बन्ध हुन थालिसकेपछि कुरा थाहा हुन्छ। कुनै नेतालाई सिद्ध्याउन पर्यो भने अथवा साइजमा ल्याउन पर्यो भने विदेशी शक्तिले चाहिँ त्योसँग सम्बन्धित काण्डको ठ्याक्क क्लिक हानिदिइहाल्छ क्या, एक क्लिक गरिदिन्छ क्या, माउस चलाएर एक क्लिक हानिदिइहाल्छ। हेर्नुहोस्, त्यो अलि अगाडि शेरबहादुरलाई ठेगान लाउनु थियो, एउटा विदेशमा भएको पत्रिकाले चाहिँ वाइट बडी चाहिँ यो वाइट बडीको सन्दर्भमा एउटा सानो न्युज लेखेर नेपालको एउटा चाहिँ अनलाइन पोर्टललाई दिएछ। हेर्नुहोस्, उसले ड्याङमा लेखिदिएको थियो, शेरबहादुर चुपचाप लाएर बसे, यता बायाँ गर्छ कि भनेर उनलाई त्यहाँ साइजमा ल्याइयो। अब यति ओम्नीले अब कसलाई ठेगान लाउनु पर्छ त्यो छँदैछ उनीहरूसँग सबै, हेर्नुहोस् अलरेडी। अब बालुवाटारको कुराले कसलाई ठेगान लाउनु पर्छ त्यो उहाँहरूसँग छँदैछ। त्यहाँ रिमोट त यिनीहरूले गरेका कुकर्महरूको रिमोट र हिसाब किताब क्या सब रेकर्ड पनि उनीहरूसँग छ, रिमोट पनि उनीहरूसँग छ। अनि यिनीहरू के गर्छन् भन्दाखेरि अब यस्ता किसिमको केसलाई छलछाम गर्नु पऱ्यो भने फेरि आफैले प्रायोजित रूपमा पनि यस्ता घटनाहरू बाहिर ल्याइदिन्छन्। अब वाइट बडीतिर लाग्छ नि त मान्छे एनसेलबाट, यो 14 किलोले अलिकति धानेन क्या, यो सानो साइजको भयो, 300 किलो जति भए यसले यो एनसेल खाइदिन्थ्यो। हेर्नुहोस् फेरि कस्तो परेछ भन्दा यो सुन ल्याउने भेडा गोठालो पनि गोर्खाकै परेछ, गृहमन्त्री पनि गोर्खाकै पर्यो, अनि प्रचण्ड पनि निर्वाचित भएर आएको गोर्खाकै पऱ्यो क्या।
कम कम खाना होला।
यो संयोग हो कि के हो होइन?
त्यसले अलिक समस्या ल्यायो।
मान्छेले त्यो कुरा भन्न थाले क्या, यो गोर्खा किन यस्तो हो, गोर्खे त सुन ल्याउने पो भएछ भन्न थाले क्या अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ ठेगान लाउने यिनीहरूको चाहिँ छडी हो क्या। कसैलाई
नभए यो वाइट बडीको कुरा ल्याउने स्थिति अहिले केही होइन।
हेत्तेरिका लेखा समितिले 4.5 अरब जति यो भ्रष्टाचार भएको छ भनिसकेको कुरा अब रविन्द्र अधिकारी गइ नै सके होइन, त्यही प्रकरणले बिचरा उनी त गए, अब त्यो पैसाले अर्को एउटा व्यक्ति त्यहाँ बन्या छ, मालामाल भएको छ हेर्नु होइन। अब उनीहरूले त्यो बुझ्छन् यो भनिसके पछाडि पोखरा एकजना मान्छे मालामाल भइसक्यो बिचरा त्यो पैसा तल आएर हेर्नुहोस्। तर उनी गए, जति पैसा कमाए पनि अर्काको लागि रहेछ हेर्नुहोस्। मरेर लान केही पनि मिल्दैन, कात्रोमा चाहिँ तपाईँको चेक काटेर लान मिल्दैन, 3 अरब 4 अरब 10 अरब भनेर लान त मिल्दैन नि। अब त्यहाँ हिजो एउटा मैले सुन्दै थिएँ, देशको पूर्व प्रधानमन्त्रीहरूमा नि 100 अरबभन्दा कम सम्पत्तिको त कसैको छैन भन्दै थियो मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरूको 100 अरबको 100 करोड होइन, 100 अरबभन्दा कमको र 1000 रोपनीभन्दा जग्गा कम भएको त यो डाँडा काँडा समेत गरेर क्या रिसोर्ट रिसोर्ट खोल्न राखेका छन् कि यिनीहरूले, त्यो समेत गरेर त कुनै पनि छैन।
पूर्व प्रधानमन्त्री।
तपाईँ के फलानालाई चाहिँ साधकी भनिरह भनेर मलाई पो हप्काइदियो एउटा। मैले एकजना नेताको नाम ल्याएको, यो चाहिँ साधकी होला, यो मान्छेले कोट पनि फेर्दैन ज्याकेट पनि फेर्दैन होइन, त्यही लगाइरहन्छ।
सामान्य देखिन्छ।
त्यो अहिले टोपी पनि गोप्ते काजी टाइपले लाउनु थालेको छ होइन, बिना ढेवा के भन्छ भनेको, अनि धन्य मारे मलाई हेर्नुहोस्, त्यस्तो पो रहेछ, बाहिर देखाउने पो त्यो रहेछ हेर्नुहोस्। 100 अरब सम्पत्ति र 1000 चाहिँ रोपनी जग्गाभन्दा कम भएको त पूर्व प्रधानमन्त्री नै रहन्छ हेर्नुहोस्। अनि त्यो लाइनमा त्यो लाइन पछ्याउँदै हिँडेका गृहमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री पटक पटक भएकाहरूको अवस्था के होला भन्नुहोस् त। अनि देश बन्छ, यिनीहरू भाग्छन् क्या, यिनीहरू त्यो 263 जना हेर्नु होला, ढिलो चाँडो यिनीहरू चाहिँ तपाईँको 81 चाहिँ साल नआउँदै यिनीहरू भाग्छन् क्या।
त्यसो भए अन्त्यमा भन्नुहोस् न, अब नजिकै छ नि हाम्रो बालकृष्ण खाँडलाई छुटाउन खोजिँदैछ अथवा अदालतको कुरा होला, तर यो राजनीतिक प्रतिशोधको कुरा गरियो धेरै, तपाईँ विश्लेषकको नाताले पनि भन्नुभयो, टोपबहादुर रामजीलाई त्यहाँ अगाडि बढाइसक्यो, तर खाँड कुन अवस्थामा अब एकल इजलास भनिएको छ, यो बिचमा के के हुँदैछ, के के भए, यो एक हप्ता त महत्त्वपूर्ण छ नि त उसको लागि त।
त्यो परिस्थिति सिर्जना भइसक्यो हो। अब यो त यहाँ हो, यो एक हप्ता भनेकै र एकल इजलास भनेकै यो के हो भन्दा यहाँ अब ठुलो बार्गेनिङ हुन्छ हेर्नुहोस्। अब पार्टीको पहिलो कुरो त पार्टीको न्यायाधीश छानिन्छ, अनि पार्टीको न्यायाधीशले बार्गेनिङ गर्छ, हे हजुर भोलि मलाई सर्वोच्चसँग पुर्याउने सहमतिमा है भन्छ, अथवा केही ब्रिफकेस रिफकेस केही होइन चाहियो भन्छ, त्यो सबै पुर्यायो भने यो सबै चाहिँ तपाईँ डिसमिस हुन्छ, बालकृष्ण खाँड छुटेर आउँछन् होइन, यिनले 200 किलोको माला लाउँछन् हेर्नुहोस् है, यिनलाई चाहिँ चक्रपथ घुमाइन्छ, चाहिँ मजाले सेलिब्रेसन गर्छन् हेर्नुहोस्। नेपाली काङ्ग्रेसले हाम्रो भावी प्रधानमन्त्री बालकृष्ण खाँड भनेर चाहिँ नारा जुलुस नै गर्छन्, शेरबहादुर पछाडिको दोस्रो बालकृष्ण खाँड समेत भन्छन्। यो परम्परा छ नेपालको। जेपी गुप्तालाई पनि त्यही गरेको थियो हेर्नुहोस्, 100 किलोको माला लगाइयो, अब अरू अरू अरूलाई पनि त्यस्तै माला लाउने यहाँ चलन छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब तर यहाँ के हो भन्दा अब अस्ति शेरबहादुर र केपी ओली बिचको जुन संवाद भयो, त्यो संवादमा केपी ओलीलाई उद्धृत गर्दै जनआस्थाले लेखिए अनुसार चाहिँ बालकृष्णलाई छुटाउनु पर्यो यार भनेर शेरबहादुरले, अनि केपी ओलीले बाटोमा आउँदै गर्दा चाहिँ नेपाली काङ्ग्रेस भने कस्तो दुष्ट पार्टी रहेछ, बालकृष्णलाई छुटाउनु पर्यो यार भन्दाखेरि टोपबहादुरलाई पनि छुटाउनु पर्यो यार किन नभने, हाम्रो पनि भनिदिए भए हुन्थ्यो भनेर केपी ओलीले भने अरे आफ्ना साथीहरूमा।
आइरहेछ।
भनिसके पछाडि त अब यिनीहरू के गर्छन् भन्दा साट्छन् हेर्नुहोस्, गिभ एन्ड टेक गर्छन्, यता बालकृष्णलाई छुटाउने, यता चाहिँ टोपबहादुरलाई छुटाउने हेर्नुहोस्। उता त्यो लक्ष्मी महतो कोइरी भने कहाँ पुग्यो पुग्यो हेर्नुहोस्, त्यो अन्तरिक्ष पुगिसक्यो होला हेर्नुहोस्, भागा भागै छ त्यो हेर्नुहोस् है, त्यस्तो छ।
कति मजाले भाग्छ होला।
हेर्नुहोस् त कति मजाले भागेको छ। अर्को त्यो बादलको छोरो कहाँ पुग्यो हेर्नुहोस् त, हेर्नुहोस्। अब यहाँ बोल्नै नहुने भइसक्यो, अब धेरै बोल्यो भने अब त्यो टोपबहादुरको छोरो बाहिर निस्किसक्यो, त्यसले अब बङ्गारा झार्छ कुन चाहिँको हेर्नुहोस्। अब अस्ति झारिसक्यो, धन्य धन्य झाऱ्यो जेठो भाइको हेर्नुहोस्, पत्रकारको बङ्गारा हेर्नुहोस्, बोल्न हुँदैन यहाँ। अब रिगल हान्ने राणा जस्तो भएर निस्क्यो, धन्न चाहिँ तपाईँको सर्वोच्चले चाहिँ ठेगान लाएर चाहिँ तपाईँको चाहिँ बाँच्न सक्ने स्थिति भयो हेर्नुहोस् हो।
हान्न पाएन।
त्यस कारणले गर्दाखेरि अब यिनीहरू छुट्छन् र भोलि गृहमन्त्री भएर आएर नारायण काजीलाई जेल हाल्छन् यिनीहरू।
त्यो चाहिँ प्रतिशत हुन्छ।
यिनीहरूले त्यो गर्छन् क्या। अब यिनीहरू गर्ने नै त्यही हो, जसले चाहिँ आफ्नो घाँटी निचर्या छ त्यो बिरालोलाई ढोका थुनेर बाँ चाहिँ तपाईँले पिट्न खोज्नुभयो भने नि त्यसले जाने भाग्ने ठाउँ कोही नपाएपछि जसले पिट्छ त्यसैको घाँटीमा उसले आक्रमण गर्छ। हेर्नुहोस्, त्यही परिस्थितिमा अहिले यो चाहिँ तपाईँको टोपबहादुर पनि छन्, त्यही परिस्थितिमा बालकृष्ण खाँड पनि छन्।
तर खाँड चाहिँ के गर्छन् कसो गर्छन् भन्ने मान्छे चासो त छ नि।
होइन, अब यस्तो छ, अब उनी एउटा नेपाली काङ्ग्रेसको तरुण दलबाट आएको मान्छे, उनको ब्याकग्राउन्ड हेर्नुहोस् पहिला, होइन, धेरै नबोले पनि उनले चाहिँ एक्सनले चाहिँ अरूलाई प्रयोग गरेर क्या, नेता भएर मान्छे गोद्ने होइन, मान्छे त गोद्न लाउने पो त भने जस्तो हो क्या यो चाहिँ। नेताले आफैले मान्छे गोद्ने होइन नि त, नेताले त मान्छे गोद्न लाउने हो, नेताले मान्छे मार्न लाउने हो, नेताले मान्छे भ्रष्टाचार गर्न लाउने हो, त्यो छ नि त यहाँ त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको तर्फबाट अब अस्ति पनि त्यही कुरा आएको छ, मिडियाले लेखेको कुरा हो होइन, हामीलाई त थाहा हुने कुरा भएन। एकजना एमालेको न्यायाधीश थिए, एकजना काङ्ग्रेसको न्यायाधीश थिए, काङ्ग्रेसको न्यायाधीशले छुटाउनु पर्छ भन्दै एमालेकोले चाहिँ छुटाउनु हुँदैन भन्दै ती राय बाज्यो, त्यही कुरा त आयो त बाहिर।
त्यही कुरा।
अनि अदालतमा कसरी भर्ती हुन्छ भन्ने कुरा त अस्ति सर्वोच्चमा फलाना फलाना पार्टीको एक एकजना भनेर त आयो न्यायाधीश नियुक्तिमा आएन। उच्चमा चाहिँ सबैको चाहिँ न्यायाधीशहरूको नियुक्तिमा सबै फेल भए, एकजना पास भए, सबैलाई चाहिँ कानुन मन्त्रीले नियुक्ति गरिदियो। हेर्नुहोस्, हो त्यसो गर्दा पार्टीका झोले लठोतहरू नै तपाईँको न्यायाधीश भएर गइसके पछाडि अब शेरबहादुर देउवाले उनको देब्रे हातको खेल छ क्या, बालकृष्ण खाँडलाई छुटाउने कि जेलमा कोच्ने भन्ने कुरा।
अन्तिम अवस्थामा पनि
अन्तिम अवस्थामा उनले देब्रे हातको चाहिँ तपाईँको कान्छी औँला चलाउँछन्, झट्ट चाहिँ प्रचण्डलाई बोलाउँछन्, यार चाहिँ तपाईँको लो छोडिदिनु पऱ्यो यार भन्छन् होइन। अनि त्यस पछाडि प्रचण्डले दावा गऱ्यो भने उनले गठबन्धन तोडेर ओलीसँग चाहिँ काँध जोड्छन्, अनि फेरि शेरबहादुर प्रधानमन्त्री भएर आउँछन्, बालकृष्ण खाँड छुट्छन्, टोपबहादुर नै छुट्छन्, लक्ष्मी महतोलाई कोइरीलाई नेपाल झिकाइन्छ, अनि अर्को त्यो अफ्ताब आलम पनि जेलबाट बाहिर आउँछन्। दुईजना काङ्ग्रेसको दुईजना एमालेको हुन्छ बराबर।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।